ल यहाँ रोकेर हेरिदिउँ न एकचोटि, दामी देखेछ यार भ्यू यार। पाती चौर भेट्ने। ल पारी पुरा झोबाङ ढाबा लुम्ले काँडे सब देख्दो रहेछ, बाबालाई देख्दो रहेछ यार यहाँबाट। यो चाहिँ सर हौ, यो लान्द्रुक पनि देख्दो रहेछ नि त। ऊ लान्द्रुक होइन त्यो हिचुक। ल दामी भ्यू देख्दो रहेछ यहाँबाट चाहिँ। ठ्याक्कै यो घुम्ती घुम्तीहरू कटेर त्यो लुम्ले ठुलो गाउँ कटेर माथि डाँडा पुगेपछि काँडै काँडैबाट उता पछाडि तल झरेपछि पोखरा। अनि कस्तो भएछ राई? किन मजा आएन?
गर्नु पऱ्यो पल्सर ह्याङ
पल्सर ह्याङ होइन? पल्सरको रिभ्यू दिउँ न त। हाम्रो पल्सर अब
नो गुड,
नो गुड पल्सर होइन? पहिला पावरै छैन पहिलाको नयाँ। अहिले कति मोडल यो? 25 है, 2025 मोडलको पावरै छैन। ल लास्टै छ पल्सर किनेर भाइ पछुता छ अब, त्यस्तो भयो अब। पल्सरको रिभ्यू हेर्नेहरूले चाहिँ कमेन्ट गरौँ है। ए पुरै डढेलो आइदिएछ नि त माथितिर। ल तर यहाँबाट पनि बब्बालै देखिँदो रहेछ कि ठाउँ त, चौतारो रहेछ है। यहाँबाट तल भ्यू हेरौँ न, टाङ खतरै। ल बबाल बबाल। ल तल नयाँ पुल, ल त्यहाँ हाइड्रोको पुरा ड्याम, यता देवपुर। तर बब्बालै रहेछ यार। तर मलाई एउटा कुरा याद आयो नि यो चौतारोमा बसेर, भन्नु हुन्न भ्लगमा, भ्लगमा भन्नु हुन्न भाइ, यो चौतारोमा बसेको याद आयो।
यता हेर्नु है पुरा यहाँ हेर्नु न, 50,000 छ।
ओहो,
अब मुस्ताङ घुम्न जाने हामी।
50,000ले मुस्ताङ घुम्ने पुग्छ त अनि? तिनजनालाई 50,000 जान हुन त कति 5,000को तेल खाला, 10,000को तेल खाला होइन। ल यता चाहिँ आगो लगाइदिएछ कि माथि चाहिँ भिरमा लास्टै बवाल देख्दो रहेछ। ल भ्यू, आकाश हेरौँ न, आकाश कस्तो बवाल देखेको यार। हो यहाँ बसेर मखतिर यता तल ए अँ त है। चित्रे भनेको कुन हो, कुन गाउँ हो त्यो पारीतिर कुन हो? ल गाइस त्यहाँ त्यो नयाँ पुल बजार तलको है, तल साइडमा गेट छ नि त्यो गाडी चलिरहेको, त्यहाँदेखि उता कास्की पर्वत, त्यहाँदेखि यता कास्की है। एउटा गेटले सिमाना छुट्याएको छ है कास्की र पर्वतको। के गर्नु पर्यो भाइ?
त्यो थेगो भन्नाले
थेगो एउटा, अँ के हो एउटा थेगो।
हो त्यति सुरुमै उ भन्नु हेलो।
हो के हो, सही हो सही हो।
थेगो उके युनिक जस्तै
युनिक थेगो एउटा राख्नु पर्यो होइन।
क्यारे मिनाजीले भने जस्तै क्या गेसिङ आफ्नो।
ओके ल म एउटा कुरा रेकर्ड गरिहाल्नु लाग्यो। यति राम्रो भ्यू देखिने ठाउँ, यस्तो दामी चौतारो भएको ठाउँमा यहाँ हेरौँ न फोहोर के हो फेरि यस्तो हुन्छ क्या नेपालमा यार। यो चाहिँ साह्रै नराम्रो के है।
यहाँ रेटिङ हालिदिनु होइन, दिदीमा चट्ट एउटा चौतारी दामी बनाइदिनु।
यी बियरको बोतल, खुकुरी बोतलहरू है, सुर्ती अब चाउचाउ यस्तो छ पुरै। यो चाहिँ साह्रै नमजा के।
अरे गोर्खा स्ट्रङ कम्पनी र वाइवाई चाउचाउ कम्पनीले चाहिँ सरसफाइ अभियानमा पनि ध्यान दिनु पऱ्यो क्या।
सरसफाइ ध्यान दिनु पऱ्यो है। सही हो सही हो। ल
बिजनेस मात्रै गर्नु भएन।
ल लागौँ अब होइन, अब देउपुर जाने। ओके ल लाग्यो, यहाँबाट भ्यूको इन्जोय गरियो, भ्यूको मजा लुटियो यहाँ बसेर, दामी देख्यो। ल अब यसरी आगो लगाइदिन नहुने, डढेर लगाइदिएछन् यतातिर। यस्तो कामहरू चाहिँ नगर्नु है गाइस, कसैले पनि आगो लगाउनु चाहिँ हुँदैन जङ्गलमा। ल यहाँदेखि पर गएर तल झरेपछि मखर।
यस्तो यो कुनामा पनि पानी बसाउँदो रहेछ।
अब यो तर दामी छ नि यहाँको पानी, पानीको मुहान छ नि यहाँ, मूल छ क्या, मूल भन्छ नि, नेचुरल स्प्रिङ वाटर भन्छ नि। यहाँबाट तल गयो भने चाहिँ मख जाँदो रहेछ होइन। ओके हामी अफरोड मख गइन्न, हामी अरू पिच रोड पुरै यतिको भए पनि पिच रोड छ, पिच रोड सिधै देउपुर गएर पाथिचौर झरिन्छ है त। ओके स्कुटर पनि आइरहेको छ यार, टर्निङमा चाहिँ अलिक डर आउँदो रहेछ कि भाइ, स्लो स्लो गरिहालिदिन्छ।
चिज भनेर नि यस्तो 2 वर्ष नटिक्ने चिज थियो।
अब माटो माथि पिच गरिदिएपछि कहाँ टिक्छ त भनेको, बाक्लो ग्राभल गरेर ग्राभल माथि बल्ल पिच गऱ्यो भने पो बल्ल अलि बलियो हुन्छ, केही समय टिक्ला।
छेकी सरर हुने।
तर सररै हो नि है, तर पहिला हिँडेर कति समय लाग्थ्यो नि त होइन, कति घन्टा घन्टौँ लाग्थ्यो, तर अहिले चाहिँ अब सरर आनन्दै।
खलालेबाट धेरै आयो नि त्यो
खलाटेबाट म त्यो बाटो कहिले हिँडेको थिइनँ यार।
लास्टै आउनु के अरे भिरालो निस्छ गेम खेलेपछि
ल है त आज रमाइलो हुनेवाला छ तपाईँहरूलाई। सिधै झिलीबराङदेखि कुस्मा बन्जी, विश्वको second highest bungee, world second highest bungee the क्लिफमा तपाईँहरूलाई म त्यहाँसम्म लगेर देखाइदिनेछु। के उखार्यो है डेन्जर, बाटै त्यस्तै, अब के गर्ने के गर्ने, उफारिहाल्छ अलिअलि।
बन्जी हान्ने धोको छ यार जिन्दगी।
बन्जी हान्ने हो। ल ल ढिलै भइसक्यो र भाइहरू स्कुल हिँडेछन्। ल बन्जी ल नेक्स्ट अर्को महिनातिर हानिदिउँला नि त, हान्नुपर्छ हान्नुपर्छ बन्जी। स्कुल इक्जाम चलिरहेको रहेछ त्यो सायद होइन।
ल कसलाई गाली गरेको बहिनीहरूले यार। ल गाउँघरतिरको घरहरू यस्तै हो गाइस। तर दामी रोडमा यस्तै टिपिकल घर कहिले हो हाम्रो हुने? अनि यो पारितिरको भ्यू है। औ भाइहरूको पारा। अब देउपुरै गाइस, यो चाहिँ देउपुर गाउँ। अलि रमाइलो गाउँ चाहिँ माथि छ, यहाँ माथि कोर्ट छ होइन, कोर्ट यहाँ कोर्ट भएको यहीँ माथि होइन, मैदान, मैदान भन्छ तल। यो ठुलो पोखरी, यो चाहिँ ठुलो पोखरी। ओ किरा छिर्यो यार मेरो हेलमेटभित्र यार। फेरि यहाँबाट माथि गयो भने चाहिँ यता पूर्ण गाउँ घुरुङ्गा त्यताबाट जान्छ है माथिबाट। हामी चाहिँ तल लाग्यो देउपुरबाट पाथीचौरतिर झर्दै। अब फर्निचर रहेछ त यहाँ त है।
ठुलो छ नि खट्टा खट्टा भएर
देउपुर पारी हेरौँ न बाजुङ हो, क्या ठुलो देखेको यार बाजुङ। क्याङ खुइजिरी के के भन्छ क्या यार, बबाल देखेको यार त्यो पारी। एकदम देख्ने ठाउँबाट रोकेर भिडियो बनाइदिउँ है एउटा, हेरिदिउँ ल भिडियोमा जुम गरेर हेरिदिउँ न। क्यामेरा क्वालिटी त्यति राम्रो त छैन तैपनि हेरिदिउँ न होइन। ओह्रालो अब सिधै पाथीचौरसम्म हो, सिधै ओह्रालो, यस्तै ओह्रालो है ओह्रालो। अब ल यहाँबाट देखि दामी देख्दो रहेछ। यहाँबाट एउटा भिडियो चाहिँ बनाइदिउँ है। कडेन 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 नझर्नु नझर। ल ल ल ओके, ल यहाँबाट भिडियो बनाइदिनु पऱ्यो एउटा। लास्टै बवाल देखिँदो रहेछ ल। ल पारी बाजुङ कत्रो ठुलो त यार बाजुङ गाउँ त यार। उता दुर्लुङ पनि देखिरहेछ उता। ल ल जाउँ जाउँ। यो सुन्तलामा किरा लाग्छ नि त, तलबाट कमिलाहरू जान्छ कि माथि, अनि माथि गुण बनाइदिन्छ। त्यही भएर त्यसको प्रोटेक्सनको लागि चाहिँ त्यो निलो तुथो चुना घोलेर लगाउने हो क्या, पेस्ट बनाएर। त्यो गऱ्यो भने चाहिँ किराहरूमा, त्यो सुन्तलाहरूमा चाहिँ किरा लाग्दैन। करेन स्कुल स्कुल रहेछ माथि डाँडामा, क्या दामी भ्यू देखिने ठाउँमा यार स्कुल पनि यार। ल है त अब भिरको बाटो ओह्रालो।
एउटा फिलिम आएको आउँछ